सबैभन्दा पहिला यहाँ उपस्थित यहाँ सम्पूर्णलाई मेरो हार्दिक अभिवादन, लासो जोजोबा। मुक्तान थेबालाई एउटा कविको रूपमा पत्याएर साथीहरूले जसरी बोलाउनु भयो, जुन अवसर दिनुभयो होइन, त्यसको लागि आयोजक साथीहरूलाई मेरो थुजेछे धन्यवाद भन्न चाहन्छु। म 7वटा भन्नुभएको छ साथीहरूले, म कविता सुनाउँछु। अब मेरा कविताहरूले यहाँहरूले यातना दिनु भएन, किनभने मेरो कविता अलिक कर्कश खालकै हुन्छ। बिचमा कसैलाई अब मुक्तान थेबा कविता भयो भन्यो भने लाग्यो भने हात उठाउनु होला, म अन्त्य गर्छु, रोकिदिन्छु। अब मेरो पहिलो कविता चाहिँ कालो बादल र झरी भन्ने कविता सुनाउँछु। यो मेरो पछिल्लो कविता सङ्ग्रह मासिनेमा, यो अहिले बादल र झरीको मौसम छ, त्यो भएर यो कविताबाट सुरु गर्न चाहन्छु। कालो बादल र झरी। मलाई झरी मनपर्छ, मलाई कालो बादल मनपर्छ। कालो बादल पग्लिएपछि झरी पर्छ। मध्यरातको यो चकमन्नतामा झमझम झरिरहेको छ झरी। म झरीको गीत सुनिरहेको छु। झरी परिरहनु, एकदास झरीको गीत सुनिरहनु, जस्तो कि रुखका पातहरूमा, बलेसीमा, पोखरी या तालमा एकनास टप्किरहनु, पोखरीको डिलमा उक्लिएर जोडी भ्यागुताले गीत गाउनु, प्रिय मान्छेको हात समाएर एकान्तमा टहलिनु, सबै दुःखहरू भुलेर आफै भित्र हराउनु। झरी परिरहनु मूल फुट्नु हो, बाँझो फोरिनु हो, खेतका गराहरू भरिएर ताल बन्नु हो, किसानका सपना पौडिने तिनै तालहरूमा हो। गाभाहरूमा फुल फुलेपछि, फुलहरूले चल्ला कोर्लेपछि बालाहरूमा रहर बहेली खेल्छ, आँखामा खुसी सलबलाउँछ। मलाई झरी खुब मनपर्छ। त्यही झरी हो, त्यही झरी हो जब एकनास झरिरहन्छ छानो चुहेर झुपडीभित्र र भरिन्छन् झरीले वर्षौं ढोका भाँडाकुँडाहरू। जब पस्छ गरिबको बस्तीभित्र र बनाएर जान्छ बस्तीलाई बगर, जब घोप्टिन्छ गरिबको बस्तीमाथि र बनाएर जान्छ बस्तीलाई घाट। नानीहरूका लेख्दा लेख्दै छुटेका अधुरा अक्षरहरू, मैलिएका जामा र फित्ता चुडिएका चप्पल, आमाका छातीमाथि घोप्टिएका नानीहरू, बाबुको ढाडमाथि उत्तानो पल्टिएका पुराना बाकस, जब तैरिँदै जान्छ भेलमाथि, जब तैरिँदै जान्छ भेलमाथि, कम्तीमा एक चरण, मात्र एक चरण सुखको गीत गाउने रहर निलिदिन्छ झरीले। कसैलाई झरी मन पर्दैन, तर झरी मन नपराउनुको कारण यो हुन सक्दैन। मासिक श्रापसँग जोडेर गाली नगर्नु झरीलाई, पोथी कुकुरको रक्तस्रावसँग जोडेर अपमान नगर्नु झरीको, झरीलाई हत्यारा बनाएर लेख्दै नलेख्नु कविता। मलाई मन पर्दैन झरीको भत्सर्ना। झरी समस्या होइन, झरी दुश्मन पनि होइन, झरीले विभेद गरेको छैन। हरेक वर्षा झरी किन पस्छ गरिबकै बस्तीभित्र, किन खस्छ गरिबकै बस्तीमाथि, किन बगाउँछ गरिबकै झुपडी, किन निभाउँछ गरिबकै उज्यालो? हत्यारा सत्ता हो या झरी? झरीले प्रश्न मागेको होइन, झरीले उत्तर खोजेको। धन्यवाद। मैले आफ्नो पहिलो कविता सुनाएँ। मेरो कविताको शीर्षक चाहिँ वीर्य भन्ने छ। वीर्य। सिसा र बाघको सम्भोगपछि स्खलित वीर्यहरूमा, सिसा र बाघको सम्भोगपछि स्खलित वीर्यहरूमा लेखिएको छ हाम्रो नाम। आँखाको पलक जस्तो क्षणभङ्गुरता या पानी बनेर पग्लिरहेको बाफमा लेखिएको नाम, प्रेम युद्ध भनौँ अस्तित्वको खोज। गतिको तथ्यशास्त्रमा अचल स्थिर अपरिवर्तनीय अर्को कुनै सत्यको परिकल्पना छैन। जराको फैलावट, जराको उत्पादन, जराको घर्षण, जराको सङ्घर्ष र जराको जीवन चक्रमा जराहरूको निरन्तरता अनिवार्य छ। सिसाको अँगालोमा झुन्डिएको बाफ पानी बनेपछि सिसाको हुँदैन। सिसामा लेखिएको नाम पनि आफ्नो हुँदैन। सिसामा पानीका थोपाहरू अल्झिनु सिसा नै बिलाउनु होइन। आकाशमा बादल नदेखिनु आकाशले बादल निल्नु होइन। निलो आकाशले एक दिन कालो बादल ओढ्नु नै छ र झरी पर्नु आकाश रुनु होइन। सम्भोगको उत्कर्षमा वीर्य रोपिनु। पानीले समातेको जरा, जराले निलेको पानी, पानीबाट नै उम्रन्छ अर्को नयाँ जरा। पानीको वीर्यबाट नै जन्मिएको हो जीवन। हावामा पनि वीर्य हुन्छ, हावाले पनि वीर्यहरूको गर्भधारण गर्छ, हावाले पनि लेख्छ जीवन, हावाले पनि गाउँछ गीत। ठिक यति बेला म स्वयं वीर्य भएर पोखिएको छु र लेखिरहेको छु वीर्यको कविता। धन्यवाद। यो तेस्रो कविता घाँस।
घाँस।
घाँस सुनाउँछु। सुत्केरी गाई थियो गोठमा, सकेसम्म मसिनो घाँस ल्याउनु थियो। कचिया, नाम्लो र डोको बोकेर खेत झर्यो ऊ। अरू बेला डाले काट्न जङ्गल पस्थ्यो। आमाले गोठको भकारो सोहोर्नुभयो, स्याउला ओछ्याउनु भयो। भर्खरै आलीको घाँसमा कचिया चलाउँदै थियो ऊ। कोही आएर उसको कानमा भुनभुन भुनभुन गर्यो। उसको वरिपरि थिए सुकिलाहरू। निकै बेर भुनभुनायो। घरि हुन्छ जस्तो टाउको तलमाथि हल्लाउँथ्यो ऊ, घरि हुन्न झैँ टाउको दायाँ बायाँ गर्थ्यो, घरि जुरुक्क उठ्थ्यो, घरि थचक्क बस्थ्यो आलीमै। अन्तिममा खै के मिल्यो, खेतका गराहरू तर्सिने गरी हाँसे सबैजना। अलिक परतिर साउको फाँटमा हलो जोतिरहेको थियो पाल्तेन दाई। उसले पनि कान थापेर सुन्यो तर निधो पाउन सकेन। हाँसो सुनेर पाल्तेन दाई पनि बेसरी तर्सिए। खेतको आलीमै लावारिस पल्टिए। डोको, नाम्लो, कचिया र केही मुठा घाँस। त्यही कचिया थियो अँध्यारोमा बाटो फाँड्दै मोर्चासम्म पुग्ने। डोको त्यही थियो घाइतेहरूको चित्कार बोकेर थुप्रै रात उकाली ओह्राली गर्ने। नाम्लो त्यही थियो उसको आदर्शको डोकोलाई बेसरी कस्ने। उसले अघिसम्म गाउँदै गरेको गीत पनि खेतको आलीहरूमा मिलायो। आमा निकै बेर छोरो आउने बाटो हेरिरहिन्। भोकले रोइरहेको गाईलाई फकाइरहिन्। साँझ पर्यो, साँझ पर्यो, रात पर्यो, रात गयो, बिहान आयो, तर छोरो घाँस लिएर आयो। छोरो घाँस काट्न सिंहदरबार पस्यो। अचेल छोराहरू आफै घाँस खाइरहेका छन्। कविताको शीर्षक गोरुसिङे ञ। झट्ट हेर्दा गोरुको सिङ ञको फुर्के जस्तै छ। झट्ट हेर्दा गोरुको सिङ ञको फुर्को जस्तै छ। ञलाई गोरुको सिङ नै किन बनाइयो? मेरो भाइले बोक्ने गुलेली पनि त त्यस्तै छ। किन लेखिएन गुलेली फुर्के हो? किन लेखिएन गुलेली फुर्के हो? एकहोरो वर्णमाला घोकिरहेको छ गुन्जमान। एकहोरो वर्णमाला घोकिरहेको छ गुन्जमान। कापुरी का खारायो खा, गाई गोडे गा, गोरु सिंगे यहाँ। तामाङले य भन्न जान्नु।
यहाँ।
त्यसलाई थियो गोरुसिङे यहाँ से लब जति लौ है गुन्जमान। ह्याङलो फुर्कील सिङ थाप रुसेर थाप्प क्या थाप्प है। अनुवाद।
तिम्रो त्यो गोरुसिङे यहाँले गर्छ चाहिँ के हो गुन्जमा? हाम्रो फुर्केको सिङले जस्तै हान्छ कि हान्दैन? गोरुको काँधमा जुवा नार्दैछ हाजिरमान। खै खै गोरुसिङे यहाँको सिङ हुन्छ कि हुँदैन? वर्णमाला घोक्दै गरेको गुन्जमान अन्जान छ। हाजिरमानलाई थाहा छ तिखे गोरुको धक्कु ठुलो हुन्छ। हाजिरमानले कहिले कुनै कक्षामा हाजिर गरेको छैन। भकारो सोहोर्न, डाले झार्न, सोत्तर पुड्काउन, दुध दुहुन, हलो तास्न, पाखोबारी जोत्न, डोको सोली भकारी बुन्न, हर छाउन, कुटो कोदालो बन्चरो आरा खुर्पा चलाउन हाजिरमानले कहिले कुनै कक्षामा हाजिर हुनु परेन। सिङ समातेर हान्ने गोरु तह लगाउन सक्छ, जुवा नारेर जोत्न सक्छ, बाझो फोर्न सक्छ। हाजिरमानले समाउन नसकेको सिङ सत्ताको सिङ हो।
Wow.
हाजिरमानले समाउन नसकेको सिङ सत्ताको सिङ हो। थाहा छैन हाजिरमानलाई कति भयानक हुन्छ सत्ताको सिङ। गोरुसिङे यहाँ घोकाउनेहरूसँग छन् तिखा तिखा सिङ। त्यही सिङले घोच्दा घोच्दा भित्तामा पुगेर चेस्टिएको उसको आँखेको अस्थि पञ्जर। त्यही सिङमा उनीहरू रक्ताम्य छ उसको आफ्नो वर्णमाला। त्यही सिङमा उनीहरू लम्पसार पछाडि उसको आप्पाको भैँस। गोरुसिङे यहाँ देश ओगट्ने गोरुहरूको सिङ हो। गोरुसिङे यहाँ घोकाउनेहरू गुलेलीसँग डराउँछ। धन्यवाद। मेरो कविताको शीर्षक चाहिँ घुम भन्ने छ। घुम बर्खा मास संयोगले आज मेरो चाहिँ घरमा रोपाइँ चलिरहेको छ, म यहाँ कविता सुनिरहेको छु।
यो पनि रोपाइ,
मेरो भित्री मात्रै आजकै दिन रोपाइँ चलाउँछ, रोपाइँ नै हो।
यो पनि रोपाइ नै हो घुममा।
घुम मलाई आत्मीय लाग्छ। घुम मेरो वैंशको दौतरी घुम थियो। आफ्नो ढाडमाथि झरीको लय पक्रेर, आफ्नो ढाडमाथि झरीको लय पक्रेर ऊ मलाई जीवनको गीत सुनाउँथ्यो। निसङ्कोच घामको तीर थामेर शीतल छहारी दिन्थ्यो। कोठाला जाँदा होस्, घाँस काट्दा होस्, मकै गोड्दा होस्, कोदो रोप्दा होस्, छुप्पो छुप्पो हिलोमा धान रोप्दा होस्, फाटमा धान गोड्दा होस्, ऊ मलाई अविच्छिन्न छोपिरहन्थे स्नेहले। सुनिरहन्थ्यो मेरो गुनासो, सुगिरहन्थ्यो मेरो पसिना। घुम मेरो प्रिय साथी थियो। आस्याङको छोरी याङजीसँग, आस्याङको छोरी याङजीसँग माया सार्दको साथी पनि उनै हो। उसैले लुकाइदिन्थ्यो हामीलाई, उसैले लुकाइदिन्थ्यो हामीलाई दुश्मनहरूको लोभी आँखाबाट। कैयौँ पटक याङजीको तातो चुम्बनको बाफ, कैयौँ पटक याङजीको तातो चुम्बनको बाफको स्पर्श गरेको हो उसले पनि। याङजीले गाएको फापरे सेलोमा थुप्रै पटक नाचेको छ ऊ। ऊ बिना अधुरो थियो हाम्रो प्रेम, अधुरो थियो हाम्रो सम्बन्ध। लुकामारी खेल्दा थुप्रै पटक उसले आफ्नो छातीमा लुकाएको हो मलाई, हार मान्न बाध्य पारेको हो मेरा दौतारीहरूलाई। दुधको तर चोरेर भाग्दा होस् या बटुको भरि घ्याम्पाको कलिलो जाँड भरेर खाँदा आमाको आँखाबाट लुकाउन पनि उनै थियो। असिनाले खेद्दै गर्दा टाउको टुटुलको सुमसुमाउने पनि उनै थियो। चौरा खोलामा खुगा थापेर रातभर माछा कुर्दाको साथी पनि उनै हो। ऊ बेला गाउँमा छाता ओढ्नेहरू पनि थिए। ऊ बेला गाउँमा छाता ओढ्नेहरू पनि थिए, छाता ओढ्नेका वरिपरि घुम्नेहरू पनि थिए। छाता ओढ्नेहरू आलीमा उभिएर कासन गर्थे, छाता ओढ्नेका वरिपरि घुम्नेहरू ताली बजाउँथे। पञ्चे बाजा बज्थ्यो, हो रे हो, हो रे हो, कुत्थे दाँतेहरू, नाच्थे कोदालीहरू, नाच्थे रोपारका औँलाहरू छुपु छुपु हिलोमा। यसरी रोपिन्थ्यो धमिन धानको फाँट। जब खेतका गराहरूबाट मङ्सिर बास्थ्यो, छाता ओढेर कासन दिनेहरूकै भरिलो भकारी। हुम ओढ्नेहरूको भागमा बस्थ्यो केही चार माना चामल र केही भारी पराल। घुम आखिर घुम मात्रै थिएन, घुम आखिर घुम मात्रै थिएन, व्यवस्थाको सग्लो अनुहार थियो। वर्ग र सत्ता पढाउने सजीव पुस्तक थियो। घुम मात्रै घुम थिएन, समय बोल्ने विचार थियो। घुमले मलाई पनि पढाएर गएको हो माटोमा पसिना घोल्नेहरूको इतिहास। घुमले मलाई पनि पढाएर गएको हो माटोमा पसिना घोल्नेहरूको इतिहास। सिस्टुको फाँडोले छाक टार्नेहरूको भोकको आयतन, भोकले छटपटाउँदै पिठ्युमा रोइरहेका नानीहरूको आँसु सँगसँगै बगिरहेका आमाहरूको बाध्यता। खास खास ऊ भोर्लाको पात र चोयाले बुनेको घुम मात्र थिएन। म सँगसँगै उकाली ओह्राली डाँडा पाखा खेतबारी गाउँ बेसी हिँडिरहने मेरो सानो घर थियो। आमाको एक टुक्रो छहारी र आप्पाको हैसियत नाप्ने फित्ता थियो। ओ उत्तर आधुनिक मान्छे, ओ सञ्जालको भित्ताहरूमा नाच्ने मान्छे, ओ हिलोमा ग्ल्यामर रोप्ने मान्छे, ओ माननीयज्यू, घुमले आगो सल्काउनु अघि नै बन्द गर धान दिवसको नौटङ्की, बन्द गर किसानको अपमान। म त आइसकेको त जोस आउनु पऱ्यो नि। तपाईँले सुस्ताउनु भने म नि सुस्ताइदिन सक्छु क्या फेरि। कतिवटा पुग्यो फेरि यो त 5।
अलि बेजोड क्रान्तिकारी जाओस् न।
दुईटा होला,
दुईटा बेजोड क्रान्तिकारी गोकुल जोशी स्टाइलको
बेजोड बेजोड।
अहिलेसम्मको क्रान्तिकारी भएन
गयो त गयो, अलि मजा आएन, अलि पुगेन क्या, जहाँ पुग्नु पर्ने क्रान्ति त्यहीँ पुगेन।
हो। त्यसो भए अब अर्को दुईटा छ, यसले तपाईँलाई पुर्याउँछ, भित्तामा चाहिँ नपुर्याओस्, पुर्यायो भने सत्तामा पुर्याओस्, भित्तामा नपुर्याओस् है।
भित्तामा पुऱ्यायो नि पुऱ्याओस्, केही फरक पर्दैन।
यो चाहिँ अर्को छ, लेन्डुपेहरूको देश हुन सक्दैन, लेन्डुपेहरूको देश हुन सक्दैन। मलाई आगोसँग कति पनि डर छैन, म आगोको छेलो खेल्न सक्छु। अश्रु ग्यासको पिरो धुवासँग रत्तिभर चिन्ता छैन, म अश्रु ग्यासको पिरो धुवा सजिलै निल्न सक्छु। ऊ त्यो पानीको फोहोरासँग पनि कति भए छैन, ऊ त्यो पानीको फोहोरासँग पनि कति पनि भए छैन, निसासितो फोहोरामा पौडिन सक्छु। ऊ त्यो सङ्गीन जो मेरै छाती ताकेर तेर्सिएको छ, मलाई त्यो बन्दुकसँग पनि कति डर छैन। बन्दुकको तातो गोली अहिले भर्खरै निल्न सक्छु म। मेरो टाउकोमा बजारिने आतुर त्यो भाटा, रबरको गोली, पेट्रोल बम, धरपकड र निर्मम दमन, मलाई यी कुनै हतियारसँग पटक्कै डर छैन। मैले पनि धार लगाएकै हुँ खुकुरीमा, बारुद भरेकै हुँ बन्दुकमा, धराप थापेको हुँ दुश्मनको बाटोमा, फसानेको हुँ दुश्मनको बङ्करमाथि बम, लडेको हुँ मुक्ति सङ्ग्राम, मृत्युलाई बलिदानसँग साट्ने शपथ लिएको हुँ। मलाई डर लाग्दैन मृत्युसँग। आऊ वर्षाउ गोलीको असिना एक इन्च पनि पछि सर्ने छुइनँ म। देशको निम्ति शहीद हुन आतुर छु। तर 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 जब जब मेरो माटोको छातीमाथि साम्राज्यवादको पन्जा झम्टिन्छ, जब जब मेरो देश शासकको जन्मदिनमा केक बनेर काटिन्छ र स्वजातीयहरूको मुखमा खुवाइन्छ, मलाई एक तमास डर लाग्छ। भित्रबाट ज्वालामुखी दन्केर आउँछ, आक्रोशको सुनामी उर्लेर आउँछ, वरिपरि लेन्डुपेहरूको अनुहार नाच्न थाल्छ। लगाउनलाई त लेन्डुपेहरू ढाका टोपी र दौरा सुरुवाल नै लगाउँछन्। लेन्डुपेहरू घरिघरि टाइसुटमा पनि थातिन्छन् है। लेन्डुपेहरू राष्ट्रिय झन्डा हल्लाउँदै दगुर्छन्, लेन्डुपेहरू चार तारे झन्डा ओढेर छिर्छन् संसद भवन, लेन्डुपेहरू हँसी हथौटा भिरेर छिर्छन् संसद भवन, लेन्डुपेहरू सौर्य हराइसकेको सूर्य बोकेर पनि छिर्छन् संसद भवन। लेन्डुपेहरूको कुनै विचार हुँदैन, लेन्डुपेहरूको जरा हुँदैन, लेन्डुपेहरूको आफ्नो माटो हुँदैन, लेन्डुपेहरूको कुनै देश हुँदैन। लेन्डुपेहरूको कब्जामा छ मेरो देश। यो देशले अब लेन्डुपेहरू झेल्न सक्दैन। यो देश लेन्डुपेहरूको देश हुन सक्दैन। अब यो अन्तिम कविता हो, यो नयाँ कविता हो सङ्ग्रहभन्दा बाहिरको। परिभाषा बदल्न निस्किएको आगो। ढुङ्गामा, माटोमा, रुखहरूमा, पानीमा, हावामा, आकाशमा, औलाहरूमा वा मस्तिष्कमा कहाँ छैन आगो, सर्वत्र छ। आगोले तातो दिन्छ, आगोले न्यानो दिन्छ। यसो भनौँ, झुपडीका आङहरूको ज्याकेट बनिदिन्छ, शीतलहरमा ओढ्ने सिरक बन्छ। नपत्याउनुहोस् तपाईँ, तपाईँले नपत्याएर के फरक पर्छ? कहाँ छैन र आगो, सर्वत्र छ। आगोले पोल्छ, आगोले डराउँछ। मरेको लास जब डढ्नु के ठुलो भयो र? जिउँदोलाई जलाउनु पो जलाउनु हुन्छ। तिमी त्यही मुर्दा लासमा झोस्ने आगोको खुब महिमा गाउँछौ, आगोको महिमा गाएर ठुल्ठुला ग्रन्थहरू लेखिरहन्छौ, दागबत्ती उपमा दिएर आफूलाई बेसमारी माथि देखाउँछौ। भोलि म मर्दा कसले दागबत्ती देलान्? वरदानमा पुत्र नै माग्छौ, अग्निदेवको आराधना गरिरहन्छ। त्यही आगो हो, त्यही आगो हो जब झोस्सा शासकले बस्तीका छानोहरूमा जब खरानी बनाउँछ गरिबको झुपडी, जब डढेलो लगाउँछ सपनाको बगैँचामा, तिमी बेसरी थप्पडी बजाउँदै नाच्छौ र बारबेक्यू फल पोल्न थाल्छौ। कहाँ छैन आगो, सर्वत्र छ। चुलाहरूमा बलेको आगो जब बल्नेछ भोको आन्द्राहरूमा, शीतलहरमा जलेको आगो जब निस्किनेछन् सडकमा, झुपडीहरूमा सल्किएको आगो जब सल्किनेछ मस्तिष्कहरूमा, बदलिनेछ आगोको परिभाषा, फैलिनेछ आगोको जरा, तोडिनेछ आगोको सजातीय विरासत, लेखिनेछ आगोको अमिलो इतिहास। कहाँ छैन, सर्वत्र छ। जब भुइँबाट निस्केर आगोको जुलुस, जब भुइँबाट निस्केर आगोको जुलुस सत्ताको बारदलीमा पुग्छ, जब झुपडीबाट निस्केर आगोको र्याली शासकको दलानमा पुग्छ, जब बस्तीहरूबाट निस्केको आगोको जुलुस सिंहासन उक्लिन्छ, अब तपाईँ आफै अनुमान लगाउनुहोस् आगोले कुन परिभाषा दिलन, आगोले कसको इतिहास लेख्ला। अब तपाईँ आफै अनुमान लगाउनुहोस् आगोले कुन परिभाषा दिलन, आगोले कसको इतिहास लेख्ला। कहाँ छैन आगो, सर्वत्र छ। धन्यवाद।